साथीहरू नमस्कार, स्वागत छ तपाईलाई क्यासमण्डुको नयाँ जानकारीमूलक भिडियोमा। आज हामी कुरा गर्नेछौँ माबिलुङ इनर्जी लिमिटेडको बहुप्रतीक्षित आइपिओको बारेमा, साथै यस कम्पनीको फन्डामेन्टलको बारेमा हेर्नेछौँ र यो कम्पनीको अवस्था कस्तो छ भन्ने बारे बुझ्नेछौँ। सबैभन्दा पहिला कुरा गरौँ कम्पनीको बारेमा। माबिलुङ इनर्जी लिमिटेड सन् 2014 सालमा स्थापना भएको थियो भने 2021मा पब्लिक लिमिटेडमा रूपान्तर भएको थियो। यस कम्पनीले टोटल 4.95 मेगावाट क्षमताको run of river hydro power project निर्माण गरिरहेको छ। यो परियोजना सुरुमा रु 93 करोड 70 लाख बराबरको लागतमा योजना सुरु गरेको थियो, जसमा 70% ऋण र 30% आफ्नो पुँजी थियो। तर अहिलेसम्म समयमा निर्माण पुरा नहुँदा लागत बढेको छ, कस्ट ओभररन भइसकेको छ र रिभाइज बजेट आउन बाँकी छ। अर्थात् परियोजना बनाउन कति खर्च हुन्छ भनेर जुन अनुमान थियो त्योभन्दा धेरै खर्च भइसक्यो। अब कति थप खर्च लाग्छ भन्ने कुरा अझै कम्पनीले सार्वजनिक गरेको छैन। कम्पनीमा हालसम्म पैसा हाल्ने काम मालिकहरूले, प्रोमोटरहरूले मात्रै गरेका छन्, जसमा बिमा कम्पनी, ब्याङ्किङ संस्था र अन्य लगानीकर्ताहरू पनि छन्। अब कुरा गरौँ यस कम्पनीको रेटिङको। यस कम्पनीलाई इक्रा नेपालले बी प्लसको रेटिङ गरेको छ, जसको मतलब हो कम्पनीमा धेरै जोखिम छ, समयमा ऋण तिर्न नसक्ने सम्भावना धेरै छ र लगानी गर्दा सावधानी अपनाउनु पर्ने सङ्केत हो भनेर देखाएको छ। अब यस कम्पनीको आधारभूत विश्लेषण अर्थात् फन्डामेन्टलको बारेमा बुझौँ। Project type run of river, नदीको बगिरहेको पानी प्रयोग गरेर बिजुली उत्पादन गर्ने जलविद्युत योजना हो। यस्तो परियोजनामा बाँध, ड्याम हुँदैन, सानो स्केलमा बनाइन्छ। यसको कुल उत्पादन क्षमता 4.95 मेगावाट रहेको छ। यो सानो स्तरको जलविद्युत परियोजना अन्तर्गत पर्दछ। यो प्रोजेक्ट संखुवासभा जिल्लाको मादी नगरपालिकामा निर्माण भइरहेको छ। डेप्ट टु इक्विटी रेसियो 7:30। कम्पनीले परियोजना बनाउन लगानी गरेको पैसामध्ये 70% ऋण लिएको हो र 30% आफ्नै पुँजी हो। अहिले कम्पनीसँग भएको पुँजी रु 19 करोड 70 लाख हो, जुन सबै प्रमोटर मालिकहरूले नै लगानी गरेका छन्। अब आइपिओ जारी गरेर पुँजी रु 38 करोड 58 लाख पुर्याउने योजना छ। अहिले इपिएस प्रति सेयर आम्दानी सार्वजनिक गरेको छैन, तर प्रोजेक्ट सञ्चालन नभएको, आम्दानी नआएको र लागत बढेकाले इपिएस अहिले नकारात्मक वा धेरै कम हुन सक्छ। रिटर्न एक्सपेक्टेसन, लाभको सम्भावना, कमाई अर्थात् रेभेन्यू आउन अझै बाँकी छ। त्यसैले सेयरधनीलाई लाभांश पाउने सम्भावना पनि प्रोजेक्ट सञ्चालन पछि मात्र हुन्छ। रिस्क लेभल हाई रिस्क छ। इक्रा नेपालले दिएको बी प्लस रेटिङ अनुसार कम्पनीमा लगानी गर्दा जोखिम धेरै छ भन्ने देखाउँछ। माबिलुङ इनर्जी लिमिटेड MBEL ले आफ्नो आइपिओबाट जम्मा हुने रकमलाई मुख्यतया परियोजना निर्माण र सञ्चालनका लागि प्रयोग गर्ने योजना बनाएको छ। विशेष गरी हालको लागत वृद्धिका कारण कम्पनीले आफ्नो सम्पूर्ण इक्विटी रकम परियोजना निर्माणमा लगानी गर्ने सोचमा रहेको छ। यसले परियोजनाको पूर्णता र सञ्चालनमा सहयोग पुर्याउनेछ। माबिलुङ इनर्जी लिमिटेडको आइपिओ सर्वसाधारणहरूले साउन महिनाको 26 गतेदेखि साउन महिनाको 29 गतेसम्म भर्न सक्नुहुनेछ। यो आइपिओ अन्तर्गत कुल 12,48,904 कित्ता सेयर जारी गरिँदैछ। प्रति सेयर मूल्य रु 100 राखिएको छ। तर यदि पुरै आवेदन नपरेमा भदौ 9 गतेसम्म खुल्ला रहनेछ। कम्पनीको कुल जारी पुँजी रु 38 करोड 58 लाख, त्यसमध्ये 10% अर्थात् 3 करोड 85 लाख 8,024 कित्ता सेयर परियोजना प्रभावित संखुवासभाका स्थानीयहरूका लागि, 10% अर्थात् 1,50,471 कित्ता विदेशमा रहेका नेपालीहरूका लागि, 2% अर्थात् 30,095 कित्ता कम्पनीका कर्मचारीहरूका लागि र 5% अर्थात् 75,236 कित्ता म्युचुअल फन्डहरूका लागि पहिले नै बाँडफाँड भइसकेको छ। तपाईहरूले कम्तीमा 10 कित्ता र अधिकतम 50,000 कित्तासम्म आवेदन दिन सक्नुहुन्छ। यस आइपिओको इस्यु म्यानेजर LS capital लिमिटेड रहेको छ।
यदि तपाईँ लामो समयको लागि हाइड्रो पावर सेक्टरमा लगानी गर्न चाहनुहुन्छ र हाई रिस्क सहन सक्ने क्षमता छ भने माबिलुङ इनर्जीको आइपिओ लामो अवधिको लागि अवसर बन्न सक्छ। तर इपिएस, कस्ट ओभररन र क्रेडिट रेटिङ हेर्दा सुरुवाती वर्षहरूमा लाभांशको सम्भावना कम देखिन्छ। त्यसैले कृपया आफ्नो रिस्क प्रोफाइल अनुसार निर्णय लिनुहोला। आशा छ यस भिडियोबाट तपाईँले माबिलुङ इनर्जी लिमिटेडको आइपिओको बारेमा सम्पूर्ण जानकारी पाउनुभयो होला। कुनै प्रश्न वा विचार छ भने तल कमेन्ट गर्नुहोला। भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।
Kathmandu, Nepal's voice of finance.